हामी यो बाइकिङ जर्नीमा आउँदा आउँदा धेरैवटा बाइकको भिडियोहरू बनाइयो अनि धेरैवटा बाइकको रिभ्यू पनि गरियो अनि कतिवटा बाइक फ्लप भयो, कतिवटा बाइक चाहिँ एकदमै एक्सपेन्सिभ अनि कतिवटा बाइक चाहिँ एकदमै सस्तो भनेर हामीले भिडियोहरू बनाउँदा बनाउँदै अब हामी यो फेजमा आइसकेको छौँ कि कुन चाहिँ बाइकमा कति ट्याक्स लाग्छ नेपालमा इम्पोर्ट हुँदाखेरि। आज हामी यो भिडियोमा कुरा गर्नेछौँ इम्पोर्ट ट्याक्स र कस्टम ड्युटीको कुराहरू गर्नेछौँ। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि नै म तपाईँहरूलाई के भन्न चाहन्छु भने भिडियोलाई लास्टसम्म हेर्नु होला, किनभने यसमा चाहिँ फुल अन क्यालकुलेसनको भिडियोहरू बनाइदिएको छु, जहाँ चाहिँ तपाईँले किनिरहनु भएको बाइकको प्राइस एक्ज्याक्टली कति पर्ने हो र सोरुमले कति मार्जिन लिइरहेको छ भन्ने कुराहरू म देखाउनेछु। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46 मा। सो सुरुमै कुरा गर्नुपर्दाखेरि नेपालमा कुनै पनि बाइक म्यानुफ्याक्चर हुँदैन र सबै बाइक चाहिँ बाहिर इन्डियाबाटै आउने हो। सो इन्डियाबाट आउँदाखेरि चाहिँ नेपाल सरकारले यो बाइकहरूमा एकदम धेरै ट्याक्स लगाइरहेको पाएका छौँ। सो तपाईँहरूलाई पनि थाहा होला 300% भन्दा धेरै ट्याक्स लाग्छ एउटा बाइकमा, एउटा भेहिकलमा भन्ने कुरा तपाईँहरूलाई नि अवगत नै छ। अब हामी यो ट्याक्स चाहिँ कसरी 300% पुग्छ त, एक्कासी 300% हान्ने हो त बाइकमा? यसरी पक्कै पनि 300% चाहिँ बाइकमा लाग्ने होइन। र सँगसँगै यदि नेपालमा एसेम्बल हुन्छ भने, कुनै बाइकहरू नेपालमा एसेम्बल हुन्छ भने यो बाइकहरूमा चाहिँ अलिकति ट्याक्स कम लाग्ने गर्दछ। सँगसँगै हामीलाई चाहिँ सोरुमहरूले कतिपय कन्डिसनमा चाहिँ यति ट्याक्स लाग्छ, 300% ट्याक्स लाग्छ, सरकारले 300% ट्याक्स हान्छ भनेर पनि बाइकको प्राइस महँगो बनाएर बेचिरहेको हुन्छ र हामी यसमा चाहिँ हो ठिकै छ भनेर बाइक पनि किनिरहेको हुन्छौँ। यस्तो कुरामा विश्वास गर्नुभन्दा अगाडि यो भिडियोको क्यालकुलेसन हेर्नुहोला अनि त्यसपछि मात्र विश्वास गर्नुहोला। सुरुमै कुरा गरौँ बेस प्राइसको कुरा गरौँ। कुनै पनि बाइकको बेस प्राइस भनेको इन्डियाबाट फ्याक्ट्रीबाट जतिमा हाम्रो नेपाललाई पठाउँछ त्यो चाहिँ आइसीमा हुने गर्छ भनेदेखि नेपालमा आउँदाखेरि यसै पनि 1.6 ले मल्टिप्लाई भइ नै हाल्छ। त्यो भनेको तपाईँको इन्डियामा 1 लाख पर्ने बाइक छ, कुनै सोरुमले इन्डियाबाट 1 लाखमा झार्दैछ भनेदेखि त्यो बाइकको प्राइस भनेको 1,60,000 अलरेडी नै पर्ने भइहाल्यो। र सँगसँगै हामीलाई चाहिँ एक्सपेन्सिभ हुनुको कारण भनेको 1 लाखको बाइकलाई तिनै 1,60,000 पर्छ, त्यो भनेको 60% त त्यसै पनि महँगो भयो नर्मल बाइकको प्राइस भन्दा। सो अब कुरा गरौँ कस्टम ड्युटी अथवा इम्पोर्ट ट्याक्सको कुरा गरौँ। कस्टम ड्युटी र इम्पोर्ट ट्याक्सको कुरा गर्नुपर्दा चाहिँ तपाईँको बाइकको सिसी क्षमता अनुसार 40% देखि 80% सम्म चाहिँ कस्टम ड्युटी लाग्ने गर्दछ, जहाँ चाहिँ तपाईँको इन्डियाबाट जतिमा इम्पोर्ट भएको हुन्छ बाइक त्यसको कस्ट प्राइसमा लाग्ने गर्दछ कस्टम ड्युटी। र जसो कारणले गर्दाखेरि त्यहीँनिर पुग्छ तपाईँको बाइकको प्राइस लगभग लगभग 40% महँगो बेसिकमा जाँदाखेरि, र तपाईँको बाइक अझै लग्जरी छ अनि सिसी धेरै हाई सेगमेन्टको छ भने 80% सम्म पर्न जान्छ तपाईँलाई कस्टम ड्युटी। तपाईँलाई त्यसपछि भनेको एक्साइज ड्युटी लाग्ने गर्दछ। एक्साइज ड्युटीको कुरा गर्नु पर्दाखेरि 50 to 80% लाग्ने गर्दछ। त्यो चाहिँ तपाईँको बाइक कतिको लग्जरियस बाइक हो, कस्तो खालको बाइक, त्यसले पनि प्रिफर गर्ने गर्दछ। सो यो सँगसँगै एक्साइज ड्युटी चाहिँ तपाईँको टोटल कस्टमा कस्टम ड्युटी जोडेर अनि त्यसमा बल्ल एक्साइज ड्युटी लाग्छ, जसको कारणले गर्दा अझ धेरै महँगो पर्न जान्छ बाइकको प्राइस। तेस्रो नम्बर कुरा गर्नु पर्दाखेरि भ्याटको कुरा आउने गर्दछ, जुन चाहिँ हरेक नेपाली प्रोडक्टहरूमा लाग्ने गर्दछ। यो चाहिँ नेपाल सरकारले 13% हरेक प्रोडक्टमा हानिरहेको हुन्छ भनेदेखि अब यसमा चाहिँ हामीलाई बेसिकल्ली भन्ने हो भने कस्टम ड्युटीमा एक्साइज ड्युटी थपेको हुन्छ र एक्साइज ड्युटीबाट पनि अब सबै टोटल गरेर जति कस्ट आउँछ त्यो कस्टमा चाहिँ हामीले जोड्नेछौँ, त्यसमा चाहिँ लाग्छ 13% भ्याट। त्यसपछि अर्को भनेको तपाईँलाई रोड ट्याक्स लाग्ने गर्छ। रोड ट्याक्सको कुरा गर्नु पर्दाखेरि 5% हरेक सवारी साधनमा लगाएर पठाउने गर्दछ, जुन चाहिँ सुरुमा इम्पोर्ट हुँदाखेरि लाग्ने गर्छ। यो भनेको चाहिँ हामीले इयरली तिर्ने ट्याक्स होइन कि यो छुट्टै 5% तिर्नुपर्छ, सोरुम आफैले तिरेर लिएर आउने गर्छ अथवा डिलरले तिरेर लिएर आउने गर्छ। त्यसपछि मात्र हामीले जब रोडमा लिएर हिँड्छौँ बाइक त्यसपछि तिर्ने हो इयरली ट्याक्स चाहिँ। 5% ट्याक्स पनि टोटल कस्टमै लाग्ने गर्दछ, जुन इनिसियल कस्ट हुन्छ त्यो इनिसियल कस्टमा भन्दा पनि फाइनल प्राइस जति आएको हुन्छ तपाईँको custom duty, excise duty, VAT जोडेर जति आएको हुन्छ त्यसको चाहिँ 5% हान्ने हो नेपाल सरकारले। र त्यसपछि हामी जान्छौँ सोरुमको प्रोफिटको कुरामा। सोरुमको प्रोफिटको कुरा गर्नु पर्दाखेरि बेसिकल्ली हुलासले भित्राउने बाइकहरूमा चाहिँ 8 देखि 12% हुन्छ भनेदेखि होन्डा र यामाहाको बाइकहरूमा चाहिँ 10 देखि 15% सम्मको प्रोफिट हुने रहेको छ। तपाईँहरूलाई म एउटा एक्जाम्पल पनि देखाइदिन चाहन्छु यो स्क्रिनमा। 1,40,000को बाइक किन्दै हुनुहुन्छ, इन्डियाबाट 1,40,000 कस्ट प्राइस पर्ने बाइक इम्पोर्ट गर्दै हुनुहुन्छ नेपालमा भनेदेखि आइसी 1,40,000 तपाईँले नेपालीमा कन्भर्ट गर्दाखेरि यसै पनि 2,24,000 त्यसै पर्न जान्छ। र त्यसमा गएर तपाईँको कस्टम ड्युटी जोडिन्छ। कस्टम ड्युटी जोडिँदाखेरि तपाईँको यदि मानिलिउँ 60% कस्टम ड्युटी लाग्यो भने पनि 3,58,400 त्यो बाइकको प्राइस अब त्यहाँ पुगिसकेको हुन्छ। र सँगसँगै अब एक्साइज ड्युटीको कुरा गरौँ। अब कस्टम ड्युटी पछि लाग्छ हामीलाई एक्साइज ड्युटी। एक्साइज ड्युटीको कुरा गर्नु पर्दाखेरि लगभग लगभग हामीलाई 65% जति लाग्छ। एभरेज बाइकको कुरा गऱ्यो भने एभरेज निकाल्दाखेरि 65% लाग्छ। 65% एक्साइज ड्युटी चाहिँ कस्टम ड्युटीको टोटलमा लाग्ने हो भनेदेखि अब चाहिँ बाइकको प्राइस हाम्रो 5,92,360 पुगिसकेको हुन्छ भनेदेखि अब यसमा टोटल 5,92,360मा चाहिँ अब हाम्रो लाग्छ भ्याट 13% भ्याट लाग्दाखेरि चाहिँ एउटा बाइकको प्राइस भनेको 2,24,000को बाइक अब 6,69,367 रुपियाँ पर्नु गइसकेको हुन्छ। अब अझै यसमा थप्ने बाइक चाहिँ रोड ट्याक्स 5% रोड ट्याक्स थप्दाखेरि चाहिँ यो बाइकको प्राइसको कुरा गर्नु पर्दाखेरि 7,02,835 रुपियाँ पर्न जान्छ भनेदेखि अब यो सँगसँगै अब सोरुमले प्रोफिट पनि त राख्नु पर्यो। सोरुमको प्रोफिटको कुरा गर्नु पर्दाखेरि यदि सोरुमले 13% प्रोफिट राख्छ, नाफा आफूलाई 13% राख्छ भनेदेखि 7,94,200 रुपियाँ चाहिँ पर्न जान्छ नेपाली मार्केटमा। इन्डियामा 2,24,000 नेपाली पर्ने बाइकलाई अब नेपाल आइसक्दाखेरि 7,94,200 पर्छ। अब यो भन्दैमा तपाईँले इन्डियामा एमटीलाई 1,56,000 पर्छ, त्यसो हो भने त्यो बाइकको त नेपालमा 8 लाख हाराहारी पर्ने रहेछ भनेर सोच्नु होला। हामी अलिकति गलत पनि हुन सक्छौँ, किनभने यो मैले जुन क्यालकुलेसन देखाएँ त्यो भनेको चाहिँ तपाईँले यदि सोलो आफूले इम्पोर्ट गर्न चाहनुहुन्छ, एउटा मात्र बाइक इम्पोर्ट गर्न चाहनुहुन्छ भने यो कस्ट आउन सक्छ र यसमा अझै धेरै कस्ट पनि बढ्न सक्छ। नेपालको मापदण्ड अनुसार चाहिँ तपाईँको डिलरसिप नभइकन चाहिँ तपाईँले एउटा पनि बाइक इम्पोर्ट गर्नु पाउनुहुन्न र त्यो चाहिँ नेपालको कुनै पनि भेहिकल रजिस्ट्रेसनमा त्यो राखिँदैन भन्ने कुराहरू जस्तो मैले सुनिरहेको छु। अब यो कुरा लिजिट हो या लिजिट होइन त्यो कुरा चाहिँ अब मेरो यो क्यालकुलेसन अनुसार जुन नेपाल सरकारले दिएको ट्याक्सेसन रुलहरू छ, वेबसाइटमा दिएको रुलहरू हेर्दा चाहिँ कुनै पनि बाइक नेपालमा अहिले आइरहेको बाइकहरू चाहिँ जति सस्तोमा आइरहेको छ अझ यो भन्दा धेरै महँगो पर्ने जस्तो लाग्छ मलाई चाहिँ लिजिट हिसाबले आउने हो भने। तर यसमा चाहिँ कालोबजारी अझै पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने बाइकको प्राइस चाहिँ इन्डियामा 1,40,000बाट बिल काटेर पठाउने नेपालमा पर्थ्यो भनेदेखि अब त्यो बिल चाहिँ दुई पार्टीको समझदारीमा जम्मा लगभग लगभग 80,000 60,000मा चाहिँ बिल काटेर पठाउने अनि कस्ट प्राइस कम भएपछि त्यो बाइकको प्राइस यसै पनि नेपालमा कम हुने जस्तो देखिरहेको छु मैले चाहिँ। इम्पोर्ट गर्दाखेरि बाइकहरू चाहिँ सस्तो पर्नु गएको नेपालमा अनि लगभग लगभग 300% ट्याक्स पर्नुपर्ने ठाउँमा जम्मा 277% मात्र ट्याक्स आइरहेको हुन्छ कतिपय बाइकहरूमा। र मैले आफैले यमाको MT 155 को क्यालकुलेसन गर्दाखेरि पनि लगभग लगभग त्यो बाइकको प्राइस भनेको राम्रो तरिकाले सोलो तरिकाले क्यालकुलेसन गर्ने हो भने चाहिँ 6,50,000 जति नेपाली मार्केटमा पर्न आउँछ, तर सोरुमले चाहिँ 5,60,000मा त्यो बाइक भित्र्याएर अझ त्यसमा पनि 20-25 हजार फाइदा खाइरहेको छ भन्दाखेरि नेपाल सरकार पनि यसमा धेरै घुलमिल छ अनि अझै पनि नेपालमा ट्याक्स छली चाहिँ एकदमै धेरै हाई मात्रामा छ जस्तो लाग्छ। अनि हामी सोच्छौँ कि बाइकमा ट्याक्स लागिरहेको छ, हामीले पैसा तिरिरहेको छौँ अनि सरकारले चाहिँ कहिले विकास गर्छ भनेर हामी सोचिरहेको छौँ भनेदेखि सबै पैसा चाहिँ नेपाल सरकारलाई जान्छ जस्तो लाग्दैन मलाई। सुरुमा नै प्राइसबाट नै घोटाला सुरु भएको हुन्छ नेपालमा भित्रिने बाइकहरूमा। र सँगसँगै अब अर्को कुरा गर्नु पर्दाखेरि केटिएमको बाइक, हुलासले भित्र्याउने बाइकहरू चाहिँ किन सस्तो अनि होन्डाको बाइक चाहिँ किन महँगो, यमाको बाइक चाहिँ किन महँगो भनेर सोचिरहनु भएको छ भने होन्डा र यमाको चाहिँ धेरै जसो बाइकहरू चाहिँ नेपालमा एसेम्ब्ली हुने गर्दैन, सबै इन्डियाबाट बनेर आउँछ अथवा हाई इन्ड बाइकहरू चाहिँ इन्डोनेसिया, थाइल्यान्ड, जापानबाटै इम्पोर्ट हुने गर्दछ। जसको कारणले गर्दाखेरि अझ धेरै ट्याक्सेसन पर्न जाने, अझ धेरै महँगो पर्न जाने हुन्छ। जस्तो सिआरएफको कुरा गर्नु पर्दाखेरि सिआरएफ चाहिँ इन्डियामा पनि एसेम्बल हुँदैन, इन्डियामा बन्दैन। सो यो चाहिँ बाहिरबाट इम्पोर्ट हुने भएको भएर चाहिँ यो बाइकको प्राइस एकदमै धेरै पर्न गएको नेपालमा। अझ यसमा पनि धेरै ट्याक्स पर्छ भन्दैमा अझ बाइकको प्राइस चाहिँ 3 गुणा पर्नुपर्ने ठाउँमा 5 देखि 6 गुणा बनाइरहनु भएको छ सिआरएफको कुरा गर्नुपर्दाखेरि। र सँगसँगै WR 155 को कुरा गर्नुपर्दा पनि बाहिरी मार्केट हेरिकन नेपाली मार्केटमा एकदम नै धेरै महँगो हुनुको कारण पनि यही हो, बहानाबाजी मात्र चाहिएको हो सोरुमलाई र यही बहानाबाजीमा सोरुमले तपाईँलाई ठगिरहेको हुनसक्छ। र सँगसँगै अब हुलासको कुरा गरौँ, हुलासको बाइक चाहिँ किन सस्तो, अब त बायस भइस भन्नु होला तपाईँहरूले, म बायस भएको छैन। हुलासको बाइक चाहिँ किन सस्तो भन्दाखेरि हुलासले एउटा मात्र बाइक भित्राउँदैन, केटिएमको बाइक पनि हुलासले नै भित्राउने हो र सँगसँगै ट्राइम्फ पनि हुलासले भित्राउने हो र बजाज पनि हुलासले भित्राउने हो। यत्रो धेरै बल्कमा भित्राउँदा चाहिँ सरकारले ट्याक्सेसनमा छुट पनि गराइरहेको हुने रहेछ। र सँगसँगै हुलासको एउटा राम्रो पोइन्ट भनेको नेपालमा एसेम्ब्ली पोइन्ट खोलेर उहाँहरूले एसेम्ब्ली पोइन्ट खोल्दा चाहिँ हाम्रो नेपालकै लेबर कस्ट जोगिने भयो र सँगसँगै बाइक सिधै एसेम्बल गर्नुलाई लिएर आउँदा चाहिँ फुल फिटेड बाइक भन्दा चाहिँ अलिकति सस्तो पर्ने र नेपालको लेबर कस्ट पनि कम पर्ने भएको कारणले गर्दाखेरि इन्डियामा भन्दा नेपालको चाहिँ लेबर कस्ट अलिकति कम छ, त्यो बाइकको प्राइस चाहिँ अटोमेटिकली नेपालमा कम पर्नु गएको। नत्र होइन भने अहिले तपाईँहरूले किनिरहनु भएको केटिएम एडभेन्चर 390 ट्राइम्फ यो बाइकहरू चाहिँ तपाईँहरूलाई 12,50,000 देखि माथि पर्न जान्थ्यो नेपाली मार्केटमा। कुरा गरौँ, तपाईँहरूले कमेन्टमा चाहिँ धेरैजनाले भनिरहनु भएको थियो होन्डाको हर्नेस 350 र बुलेटको मेटर 350 को चाहिँ इन्डियामा प्राइस एउटै, नेपालमा किन महँगो भनेर कुरा गरिरहनु भएको थियो भनेदेखि बुलेटको पनि नेपालमा एसेम्बल गर्ने ठाउँ छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपालमा एसेम्बल गर्दा चाहिँ एक्साइज ड्युटीमा चाहिँ 20 देखि 40% छुट हुने रहेछ। त्यसै कारणले गर्दा पनि बुलेटको बाइकहरू चाहिँ नेपालमा अझ सस्तो भएको र सँगसँगै नेपालमा आउँदाखेरि चाहिँ अझ बुलेटले धेरै कस्ट कटिङ गर्ने र इन्डियामा भएको मापदण्डहरूलाई, कतिपय मापदण्डहरूलाई हटाएर आफ्नै मनलाग्दो मापदण्ड राखेर पनि बुलेटको बाइकहरू चाहिँ नेपालमा सस्तो भएको। अहिले रिसेन्टली आइरहेको बुलेटहरूमा अझ कमर्सियल पार्टहरू आइरहेको छ भन्ने कुराहरू त तपाईँहरूले सुनिरहनु भएको छँदैछ। र सँगसँगै होन्डाको बाइक महँगो हुनुको कारण भनेको होन्डाले चाहिँ जम्मा नेपालमा एसेम्बल गर्ने भनेको स्कुटर मात्र हो, बाँकी बाइकहरू सबै इन्डियाबाट नै एसेम्बल भएर आउँछ। जसको कारणले गर्दाखेरि हाम्रो नेपालको पैसा चाहिँ एकदमै युज मात्रामा बाहिर गइरहेको छ र नेपालमा जति मेन पावरले काम पाउने थियो त्यति मेन पावरले काम पाइरहेको छैन। तपाईँ अझै पनि होन्डा यमाई भनेर बस्नुहुन्छ भने चाहिँ म चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि होन्डा यमाको बाइक किन्दै नकिन्नुहोस्, किनभने यसले हाम्रो नेपालको लागि चाहिँ कुनै पनि बेनिफिसियल कामहरू गरिरहेको छैन र एसेम्ब्ली पोइन्ट मात्र राख्दा पनि 1200-1500 जना टेक्निसियनहरूले काम पाउन सक्नुहुन्थ्यो भनेदेखि अब त्यो काम पनि नेपालमा नपाइकन डाइरेक्ट इन्डियाबाट एसेम्बल भएको bike fully assemble full fitted bike लिएर आउँदा चाहिँ बाइकको कस्ट त्यसै पनि महँगो र सँगसँगै नेपालको पैसा पनि सबै बाहिर जाने गर्दछ। हामीले कहिले पनि नोटिस गर्दैनौँ अनि हामी सोच्छौँ कि बाइक महँगो छ, राम्रो छ, पैसा हालेका छौँ भन्ने धारणा मात्र आउने गर्छ र बाइक चाहिँ कहिले पनि महँगो हुँदैमा राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। अहिले पनि होन्डाको बाइकहरू चेक गर्नुहोस्, पहिलाको जति इन्जिन ड्युरेबल छैन। अनि मेरै कमेन्टमा तल धेरैजनाले कमेन्ट गर्नुभएको थियो डियोको स्कुटर किनेको सर्भिस सेन्टर जाँदा यस्तो भयो त्यस्तो भयो, राम्रो व्यवहार छैन त्यो भनिरहनु भएको थियो। एउटै चिजलाई हामीले धेरै फोकस गरिरहँदाखेरि त्यो चिजको चाहिँ धेरै भ्यालु बढ्दै जाने अनि आफै मातेर जाने भएको जस्तो लाग्छ मलाई होन्डा र यामाहा चाहिँ नेपालबाट। सो सँगसँगै अब हुलासको कुरा गर्नुपर्दाखेरि अब मैले हुलासलाई सपोर्ट त गरेको होइन, तर पनि हुलासले एउटा प्लान्ट खोलिदिएर नेपालमा धेरैजनाले काम पाइरहनु भएको छ र सँगसँगै अहिले रिसेन्टली सोरुमको हिसाबले हेर्ने हो भने पनि हुलासको सोरुमहरू चाहिँ धेरै राम्रो छ, इभन बजाजकै सोरुम पनि धेरै राम्रो छ, सँगसँगै उहाँहरूको कस्टमर डिलिङ पनि धेरै नै राम्रो छ। सो यो ट्याक्सेसनको कुरा कस्तो लाग्यो बुझ्नु भएको भएन तल कमेन्ट गर्नु होला। यदि बुझ्नु भएको छैन भने म अझै रिफाइन भिडियो अर्को भिडियोमा बनाउनेछु, अझै डिपली जानेछु। सो तपाईँ चाहिँ यदि अडिटिङहरू सम्बन्धीबाट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई के लाग्छ, कति जति ट्याक्सेसन लाग्छ र तपाईँ चाहिँ यदि सोरुममै काम गरिरहनु भएको छ र तपाईँलाई चाहिँ यो कोर कुरा थाहा छ भने तपाईँ मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति भन्दै म छुट्टिनु पर्ला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ, त्यहाँ गएर हामी फेरि बाइक रिभ्यू गर्ने छौँ। धन्यवाद।